देशभक्तिको बारेमा आवाज दिने मान्छेलाई आज जसरी हिजो राणा, हिजो पञ्चायती व्यवस्था एकात्मक राजतन्त्रमा जसरी निर्दोषलाई ज्यान मार्ने मुद्दा लगाइन्थ्यो, आज म एउटा हुम्ला कर्णालीको मान्छे, न कसैलाई एक चोट नहानेको मान्छेलाई आज ज्यान मार्ने मुद्दा लगाउन राज्य शक्ति नै लागेको छ नि, त्यसको विरुद्धमा म चट्टान भएर उभिन्छु। म मात्र होइन सिङ्गो,
होइन, तपाईँको मन दुखेको छ, तपाईँको चित्त दुखेको छ, त्यसमा
मेरो मन मात्र होइन, मेरो मुटु छिया छिया भएको छ, मेरो मुटु छिया छिया भएको छ। मैले जुन दिन म हिरासतमा गएँ, जब बिहान बेलुकातिर जब औषधि मेडिकलमा लिँदो रहेछ प्रहरी प्रशासनले, त्यो प्रहरी प्रशासनले एउटा कैदीले एउटा हिरासत र थुनुवामा लगाउने एउटा जकेट दियो र जकेट दिँदै गर्दा मेरो हातमा हत्कडी लाउँदै गर्दा मैले त्यही हत्कडी लाउने ठाउँमा मैले धर धर आँसुहरू आए। यी हजारौँ नेपाली आमाका बुवा आमाको लागि म आवाज दिन्छु भन्ने छ।
नरुनुहोस्, तपाईँ त रुनु पो थाल्नुभयो त बुवाको कुरा गर्दाखेरि त। यस्तै हो, देशै यस्तै हो, नरुनुहोस् है। होइन, यसरी तपाईँ जस्तो मान्छे रुनु थाल्नुभयो भने जनता कसरी बाँच्छ? ज्यान मार्न कोसिस गर्नुभएको हो, वरिष्ठ वकिलमाथि उहाँले हातपात गर्नुभएको हो, या चाहिँ नि उहाँलाई यत्तिकै लगेर थुनियो? यो विषयमा हामी कुराकानी गर्नेछौँ। अहिले विभिन्न कुराहरू उठेको छ, संसदमा विधेयकहरू पेश भएको छ, सामाजिक सञ्जाल विधेयकहरू पेश भएको छ, यसमा सडकमा जनताहरू आन्दोलित छन् भने रासोपालाई खेदियो, रासोपालाई यति बेला सभापतिलाई पनि थुन्ने कोसिस गरिँदैछ, उहाँको कार्यकर्तालाई थुनिसक्यो भन्ने कुराहरू आएको छ। समग्र यो विषयमा हामी बहस गर्दैछौँ। यहाँलाई स्वागत छ महेन्द्र सर, नमस्कार, आराम हुनुहुन्छ?
हजुर नमस्कार।
होइन, तपाईँ त 25 दिन हिरासतमा बस्नुभयो नि, तपाईँले वरिष्ठ अधिवक्तामाथि कुटपिट गर्नुभयो, ज्यान मार्ने उद्योग गर्नुभयो भन्ने आरोप छ, के हो वास्तविकता?
म वास्तवमा मान्छे मार्ने मान्छे म होइन। मैले जीवनमा एउटा क्रिमिनल समेत मारेको छैन। मैले यी हातले साना साना बालबच्चा र वृद्ध बाआमा, शिक्षक शिक्षिकाहरू र गुरुहरू र गुरुबाहरूलाई अथवा यो देशका प्रतिष्ठित व्यक्तिलाई म सम्मान गर्छु। सायद आज म यो ठाउँमा छु, मैले ती अग्रज व्यक्तिलाई सम्मान गरेकै कारणले म आज टेकिरहेको जस्तो महसुस हुन्छु। तर म यस्तो मान्छे, एउटा देशभक्ति राष्ट्रप्रति र समर्पित हुने मान्छे, कसै मान्छेलाई मारेर म जेल गएर मेरो जीवन सारा जीवन म बर्बाद पार्न चाहन्थ्यो होला र, तर म चाहन्नथेँ। तर मलाई आज जुन दिनसम्म न्यायालयले मलाई निर्दोष साबित गर्ने छैन, जुन दिनसम्म म साँच्चीकै मान्छे मार्नको लागि, ज्यान मार्नको लागि त्यहाँ उपस्थित भएको होइन भन्ने कुरा न्यायालयले मलाई साबित गर्ने छैन, त्यो दिनसम्म हरेक मान्छेको नजरमा, हरेक तपाईँ जस्ता मिडियाहरूको नजरमा आज मलाई ज्यान मार्ने उद्योगमा संलग्न भयो भन्ने जुन किसिमको बिल्ला लगाइएको छ, यो बिल्ला लगाउँदै गर्दा आज यो देश मलाई दुःख लाग्छ। हिजो राणाहरूको विरुद्धमा लडेका यी कङ्ग्रेस एमालेहरू, हिजो माओवादी के अरे हिजो पञ्चायती व्यवस्थाको विरुद्धमा लडेका काङ्ग्रेस एमालेहरू, हिजो एकात्मक राजतन्त्रको निम्ति लडेका काङ्ग्रेस एमालेहरू, हिजो बीपीको काङ्ग्रेस बीपीका अनुयायी बनेकाहरू, हिजो मदन भण्डारीका अनुयायी बनेकाहरूले आज एउटा बीपी मदन भण्डारी अथवा यो देशका देशभक्तिको बारेमा आवाज दिने मान्छेलाई आज जसरी हिजो राणा, हिजो पञ्चायती व्यवस्था एकात्मक राजतन्त्रमा जसरी निर्दोषलाई ज्यान मार्ने मुद्दा लगाइन्थ्यो, आज म एउटा हुम्ला कर्णालीको मान्छे, न कसैलाई एक चोट नहानेको मान्छेलाई आज ज्यान मार्ने मुद्दा लगाउन राज्य शक्ति नै लागेको छ नि, त्यसको विरुद्धमा म चट्टान भएर उभिन्छु। म मात्र होइन सिङ्गो,
होइन, तपाईँको मन दुखेको छ, तपाईँको चित्त दुखेको छ, त्यसमा
मेरो मन मात्र होइन, मेरो मुटु छिया छिया भएको छ, मेरो मुटु छिया छिया भएको छ। मैले जुन दिन म हिरासतमा गएँ, जब बिहान बेलुकातिर जब औषधि मेडिकलमा लिँदो रहेछ प्रहरी प्रशासनले, त्यो प्रहरी प्रशासनले एउटा कैदीले एउटा हिरासत र थुनुवामा लगाउने एउटा जकेट दियो र जकेट दिँदै गर्दा मेरो हातमा हत्कडी लाउँदै गर्दा मैले त्यही हत्कडी लाउने ठाउँमा मैले धर धर आँसुहरू आए। म रुँदै मैले हत्कडी लाएँ। त्यसपछि म माथि औषधि मेडिकलमा गएँ। पछिल्लो दिन मलाई उहाँ के अरे उता के भन्छ उता सरकारी वकिलमा लियो। सरकारी वकिल एकजना लेडिज हुनुहुन्थ्यो, श्रीमान हुनुहुन्थ्यो।
उहाँको अगाडि मैले बोल्न सकिनँ, मैले ऐनेर मैले आँसु धारेँ। त्यसपछि मेरो बयान उहाँले सुन्नुभयो, हजुर तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँले सोच्नुहोस् अब यो देश हाँक्न सक्नुहुन्छ, चिन्ता नगर्नुहोस्, तपाईँ निर्दोष हुनुहुन्छ भने चिन्ता नगर्नुहोस्, आरोप लगाउँदैमा तपाईँलाई दोषी ठहर गरिँदैन भनिसकेपछि त्यसपछि तल अर्को जिल्ला न्यायाधीशमा म्याद थप्न लगियो। म्याद थप्दाखेरि न्यायाधीश श्रीमानले सोध्नुभयो, महानन्द जैसी तपाईँ हो के साँच्चीकै वकिललाई मारेकै हो, हानेकै हो? श्रीमान मैले गरेको छैन भन्दा श्रीमानले भन्नुभयो, ओ कुनै घाउ छैन, कुनै हतियार छैन, खालि मान्छेलाई दुःख दिनुको लागि ज्यान मार्ने मुद्दा लाउनुपर्छ र भनेर एकछिन झपार्नुभयो त्यहाँ प्रहरीहरूलाई। त्यस कारणले मलाई त्यसपछि अलिकति आश बढ्यो। म यदि साँच्चीकै हिरासत र प्रहरी प्रशासनले म प्रति गरेको जुन एउटा हुन्छ नि, म 5 गते मेरो घरमा म खाना खान खोजिरहेको थिएँ, मैले बनाएको भात, मैले बनाएको दाल, मैले बनाएको सब्जी 29 दिन भइसक्यो, के अरे 25 त्यता हो, 3 28 दिन भइसकेपछि म फेरि गएँ, मैले खाना पाइएन, मलाई खाना खान दिएन। मैले पकाएको खाना 28 दिनपछि म गएँ, त्यो खानाको मैले फोटो खिचेको छु। त्यो खाना त्यो दाल र सब्जी हेर्दाखेरि पुरै हुन्छ नि, त्यो कुहिएको हुन्छ नि, त्यो भुसमा पडेको हुन्छ नि, त्यो सबै फोटो खिचेको छु, मैले सामाजिक सञ्जालमा हालेको छु। मैले बनाएको खाना, मैले पकाएको दाल, मैले पकाएको सब्जी समेत मैले खान पाइनँ। मलाई भनियो त्यहाँ हिरासत यदि तपाईँ आफ्नै तरिकाले जानुभयो भने हामी त्यसलाई हत्कडी हाल्दैनौँ, यदि तपाईँ तलमाथि गर्नुभयो भने हत्कडी हाल्छौँ भने। हजुर म दोषी छैन, म निर्दोषी छौँ, मलाई हत्कडी नहाल्नुहोस्, तपाईँ बसाल्नुहोस्, तपाईँ म जान्छु भने। त्यसपछि 10-15 जना सिभिल प्रहरीहरूले मलाई अगाडि पछाडिमा बाइकमा रखाएर मलाई त्यही टोखाको एउटा प्रहरी प्रशासनमा पुर्याइयो। त्यसपछि त्यहाँबाट मलाई एउटा गाडीमा राखेर मलाई यहाँ सिंहदरबार परिषदमा पुर्याइयो। मलाई लाग्थ्यो मलाई 1-2 दिन मात्रै लगेर मलाई यसो सोचा गरेर पठाउँछ सोच्थेँ, तर जब मलाई 25 दिनसम्म हिरासतमा बसालियो त त्यो हिरासत हरेक दिन हिरासतमा बस्दै गर्दा हिरासतका ती अन्य मैले के त्यहाँबाट के बुझेँ भने आएका हरेक हिरासतमा आएका ती ऊहरू थुनुवाहरूमध्ये 15% म जस्तै केही निर्दोषीहरूलाई पनि त्यहाँ अपराधीकरण गर्दो रहेछ भन्ने कुरा मैले एउटा महसुस गरेँ। बिस्तारै बिस्तारै म कैदी, म अपराधीकरण गर्नको लागि ल्याएका ती प्रहरी प्रशासन राज्यले मैले त्यहाँभित्र ल्याएका ती निर्दोषहरूको विरुद्धमा मैले त्यो परिषदभित्रमा मैले आवाज उठाएँ। पछि मलाई लाग्यो यो मेरो एउटा अवसर हो, मेरो एउटा अवसर हो। मैले यो देश र राष्ट्रको बारेमा बुझ्नको लागि विभिन्न किसिमका हिरासत परिषदहरू अथवा जेल नेल बुझ्नको लागि मलाई एउटा भगवान्ले अथवा शहीदको रगतले मलाई एउटा संजोग बनाएको भन्ने महसुस भयो। र न्यायालयप्रति पनि न्यायालयले पनि मप्रति अलिकति न्यायालयले पनि मप्रति माया गर्दै गर्दा म निर्दोष छ भन्ने कुराहरू पटक पटक म जति जुन जुन बेला हिरासतबाट म्याद थप्न जान्थेँ त्यति त्यति बेला मसँग गएका ती प्रहरीहरूलाई मैले निरही बनाउँथेँ श्रीमानको अगाडि। श्रीमान म निर्दोष छौँ, आज म निर्दोषलाई आज 25 दिनसम्म हिरासतमा बालेर हत्कडी हाल्ने यिनीहरू हुन्, यिनीहरूले मलाई प्रतिशोध गरेका छन् श्रीमान। त यिनीहरूले हत्कडी हाल्दाखेरि मेरो रगत मेरो मुटुमा आगो बल्छ, तर त्यो आगोलाई शीतलता दिनको लागि म न्यायालयको मूर्तिमा आएको छु भन्थे। श्रीमान चिन्ता नगर्नुहोस् भन्नुहुन्थ्यो। त्यस कारणले मलाई यी विविध विषयहरू छन्। त्यति मात्र गरिएन, मलाई त जेल पनि पुर्याइयो।
अहिले पनि रुँदै हुनुहुन्छ तपाईँ?
नै, मलाई जेल पनि पुर्याइयो। जेल पुर्याउँदै गर्दा म त्यो उता के अरे जिल्ला अदालतको जुन छ नि इजलासमा जुन मसँगैका दुईवटा साथीहरूले 1-1 लाख धरौटी तिरे, तर मैले तिर्ने अवस्था भएन।
होइन, तपाईँसँग पैसा थिएन कि नाटक गर्नुभएको तपाईँले?
भन्नु सुन्नु नि, हुन म बीएससी पास गरेको मान्छे हुँ, हुन म हुम्लाका दुईवटा विद्यालयमा एउटा विद्यालयमा निःशुल्क पढाएँ एक वर्षसम्म, एक पैसा पनि लिन निःशुल्क पढाएँ। एउटा विद्यालयमा 3 महिना पढाएँ माथि हुम्लाको बाल मन्दिरमा, त्यहाँ पनि निःशुल्क पढाएँ, पैसा लिन। हुम्लाका हरेक बच्चा गरिबका बालबच्चालाई निःशुल्क पढाउँछु, पैसा लिन्न। तर म काठमाडौँमा बस्दै गर्दा, यो ठाउँमा बस्दै गर्दा मैले पेन बेच्छु 2-3 घन्टा। यी पेन बेचेर म दाल भात र तरकारी र आफूलाई चाहिने खर्च अथवा मैले बोल्ने आवाज दिने माइक हुन्छ नि, आवाज दिने माइक, भ्रष्टाचारका विरुद्धमा एउटा ब्यानर हुन्छ नि, ब्यानर बनाउने म खर्च जुटाउँछु। कहाँबाट मलाई एकैचोटि मलाई 1 लाख रुपियाँ तिर्न सक्ने मलाई कहाँ थियो अवस्था।
त्यसपछि मलाई अलिकति पीडा भयो। मैले त्यो परिषद, त्यो न्यायालयको इजलासमा म रुन त चाहन्न थिएँ है, आँसु निकाल्न चाहन्न थिएँ, तर मलाई लाग्थ्यो म जस्तो देशभक्तिलाई, इमान्दारीलाई, निष्ठालाई, एउटा जनताको आवाज दिने मान्छेलाई आज हत्कडी हालेर एउटा 1 लाख रुपियाँ नहुँदा आज म जेल जान तयार भएँ। सोचेँ भने मैले त्यही परिषदमा म रुँदै मेरो आँखाहरूमा पुरै भाव विह्वल हुँदै गर्दा त्यही ठाउँका इजलासमा बसेका कर्मचारीहरूले मलाई सम्झाए, प्रहरीले पनि सम्झाए, चिन्ता नगर्नुहोस्, तपाईँलाई आज मात्रै यो भोलि शनिबार भएर भयो, नत्र तपाईँ पर्सि आइतबार तपाईँले सपोर्ट भइहाल्छ, चिन्ता नगर्नुहोस् भने। त्यसपछि त्यहाँ एउटा यज्ञमणि नेउपाने हुनुहुन्थ्यो, उहाँले पनि चिन्ता नगर्नुहोस्, आज समय गइसक्यो, शुक्रबार छ, अब भोलि हामी व्यवस्था गर्छौँ भन्ने कुरा साथीहरूले गरे। त्यसपछि मलाई जब जेलभित्र पसेँ मलाई लाग्यो, मलाई के लाग्यो भने मैले अर्कै दुनियाँमा राक्षसहरूको शासन, राक्षसहरूको समाजमा गएँ म त्यहाँ। त्यसपछि त यी प्रहरीहरूको वर्दीप्रति माया लाग्न लाग्यो फेरि, किनभने जब हिरासत भन्दा पनि त्यो जेल छ नि, जेलभित्र ती झन् 20औं वर्ष जेल बिताउनु पर्नेका ती राक्षसहरूले त्यहाँ शासन गर्दा रहेछन्।
किन?
त्यहाँ नाइके उपनाइके त्यो समिति हुँदो रहेछ।
होइन, अहिलेसम्म कहिले जेल पर्नु भएको थिएन तपाईँ?
म थिइनँ, म किन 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 जाने म जेल?
हतकडी लागेको थिएन कहिले जीवनमा?
तर त्यहाँभित्र गएँ। त्यसपछि एउटा मदन भण्डारीको फोटा रहेछ, बीपीको फोटा रहेछ, त्यो जेलको वालमा त्यो रङ्ग्याएको, र कृष्णप्रसाद भट्टराईको फोटा रहेछ, त्यसपछि भानुभक्तको फोटा रहेछ, त्यसपछि हाम्रो लक्ष्मीप्रसाद देवकोटाको फोटा रहेछ। पहिला पहिला त मैले फोटा गर्न, जब ती राक्षसहरूले म प्रति जुन किसिमको अपमान गरे नि, म प्रति जुन किसिमको अमानवीय व्यवहार देखाए नि, म प्रति होइन, म प्रति मात्र होइन, ती अरूप्रति जो छ नि अरूप्रति गरे, उनीहरूले अरूप्रति गरेको उनले उ गर्न सकेनन्, त्यसलाई विद्रोह गर्न सकेनन्।
के के गर्नुभयो उहाँले तपाईँ? होइन, तपाईँले हेप्नुभयो?
तर मैले त्यो विद्रोह गरेँ त्यहाँभित्र। मैले भने म मान्छे मारेर जेल आएको होइन नाइके साहब, राजा साहब, मैले अपराध गरेर बलात्कार गरेर आएको होइन। म त एउटा हिजो भक्त, हिजो बीपी कोइराला जसरी जेल हालिन्थ्यो, हिजो जसरी गणेशमान सिंहलाई जेल हालिन्थ्यो, नेल्सन मण्डेलालाई जेल हालियो, त्यस्तै प्रतिशतको हिसाबले म भित्र आएको हुँ। म कसै तपाईँहरूको दासी भएर बस्दैन भन्दै गर्दा त्यसपछि त्यहाँको नाइकीहरूको सारा मिलेर मलाई विभिन्न किसिमको अवरोध गर्न खोजे, पिट्न खोजे, तर उनीहरूले मलाई पिटेनन्।
होइन, पिटे तपाईँलाई कुटे?
तर तिनीहरू जो तल्लो नाइके हुँदा छन् तिनीहरूसँग काम नभएपछि मैले उनलाई नटेरेपछि उनको विरुद्धमा मैले आवाज बोलिरहेपछि अर्को मेन नाइके आएर उसले मलाई सम्झायो, यो फरक शासन हो, यो हाम्रो शासन हो, यहाँ रैती तपाईँ रैती भएर बस्नुपर्छ, हामी राजा हौँ, बाहिर होइन, यो रैतीहरूले रैती भएर बस्नुपर्छ भनिसकेपछि मलाई पनि गाह्रो लाग्यो। कदम कदाचित भोलि नै व्यवस्था भएन भने, साथीहरूले सपोर्ट गरेन त मेरो जिन्दगी त यहीँ जेल जानु छ, यहीँ बस्नु छ। त्यस कारणले मैले यहीँ जस्तो सुकै राक्षस भए पनि यी राक्षससँग बस्नुपर्छ भन्ने महसुस गरेँ। त्यति गर्दा गर्दै पनि मैले एक दिन पहिलोको दिन मैले जेलमा बस्ने ठाउँ थिएन, सुन्ने ठाउँ थिएन, तल बेन्च तल एक सर कपडा थियो।
होइन, के कुराले तपाईँलाई मन दुख्यो, चित्त दुख्यो त्यति साह्रो?
सुन्नु नि, त्यहाँ कस्तो छ भने एउटा ऊ छ नि सिमेन्टमा एउटा कपडा पाल्तो ओछ्याएको, पातलो पातलो ओढ्ने मात्रै, तलबाट सुताउँदो रहेछ कि 15-20 जना, 100-2000 जना मध्ये 600-700 जना यस्तै बिस्तारामा सुत्दा रहेछन्, उहाँ खाटमा हुन्छ नि। अरू सारा कैदीलाई यहाँ पुग्यो कि मैलामा हुने, कसैलाई किडनी फेल भएका, कोही मुटु रोग भएका, खुक खुक खुवा खुवा गर्ने कुनै गर्ने बिचरालाई केही छैन, एकदम एकदम कसैका आँखा पुरै एलर्जी उ लागेर के अरे जेनिस लागेर आँखा प्यालाई प्याला, त्यस्तो अवस्था देखेँ। त्यसपछि मलाई पीडा लाग्यो, मैले निष्कर्ष निकालेँ, म भोलि पर्सि त साथीले निकालिहाल्नुहुन्छ, तर 2 दिन म जेलभित्र अनसन बस्छु, धरना बस्छु भनेर बिहानदेखि बेलुकादेखि बेलुकासम्म, बेलुकादेखि बिहानसम्म म नसुतेर त्यो धरना बसेँ। किन बसेँ भने हरेक कैदीलाई अरू नभए पनि एउटा बिस्तारा हुनुपर्छ, एउटा खाट हुनुपर्छ। कैदी अपराध गरेर गएका भए पनि खाट त चाहियो नि त, किनकि कैदीलाई हरेक दिन सरकारले 80 रुपियाँको उ दिन्छ, के अरे 80 रुपियाँको तरकारी पैसा दिन्छ, 750 ग्रामको चामल पैसा दिन्छ, तर त्यहाँ रहेनछ कैदीहरूलाई। र अरू कैदी जो राजाहरू हुन्छ नि, जो
होइन, तपाईँले खाना पाउनु भएन त्यसो भने?
त्यहाँका जो राजाहरू हुन्छ नि, उनले बासमती चामल खाँदा रहेछ, मासे धान खाँदा रहेछन्, मासे चामल खाँदा रहेछन्। मासु हुन्छ नि, एक एकवटा चगिट्टा हुन्छ नि कुखुराका, पुरै खाने रहेछन्। हो, जो जो साँच्चीकै एउटा बोल्न नसक्ने गरिबहरू छन् नि, बिचराहरू त्यस्तै छन् नि, तिनीहरूको शरीर हुन्छ नि पुरै पुरै रगत पुरै सिद्धिएको के, त्यही अब 10 वर्ष 20 वर्षभन्दा तिनीहरू पुरै रगत सिद्धिएको। तर जो तिनीहरू भनेको भात खाने बिहान बेलुका, अरू नदिने, पानी पनि त्यो दाल पनि त्यस्तै हो, त्यो भात एक हप्तासम्म त्यो पिसाब दिशा पनि आउँदैन अरे कि त्यो भात खाएपछि त्यो भित्र के ऊ सोडा हालेर त्यो खतम बनाएर रहेछ कि। हो, त्यस्तो गरेको। र जो जो अलिकति धनाढ्य पैसा भएका अथवा त्यो गुन्डाहरूको मान्छे धेरै मरेका 20 वर्ष 30 वर्ष जेल खानेहरूले त्यहाँ राज्य गर्दा रहेछन्।
यसो बुझ्दाखेरि एउटा एउटा कैदीको म्यानले महिनामा मिनिमम 15-20 लाख रुपियाँ कमाउँछ भन्ने कुराहरू पनि त्यहाँ बुझेँ। हो, यी विविध विषयको बारेमा मैले सोचेँ। मैले जब प्रोसेस भयो, बाहिर आउने प्रोसेस भयो, आदरणीय दिदी, आदरणीय बहिनी, उमेरले सानी भए पनि मेरो एउटा अभिभावकको भूमिका खेलेकी, मेरी आमाको भूमिका खेलेकी ज्वाला सङ्ग्रौलाको नेतृत्वमा मलाई 1 लाख रुपियाँ एक घन्टामा जम्मा गरेको कुरा मैले महसुस थाहा पाएँ। अब त मैले यो राक्षसीहरूको राज्यबाट म बाहिर जानुपर्छ भनेर एकछिन कठोरको हिसाबमा मैले त्यसको जेलको मेन नायकलाई भने, अब तेरो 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 राक्षस, तेरो शासन, तेरो राज्यको विरुद्धमा म बाहिर गएपछि आवाज दिन्छु भने। त्यसपछि गेटभन्दा बाहिर आउँदै गर्दा त्यहाँको इन्सपेक्टर प्रहरीहरूको ठ्याक्क वर्दी देखेँ। त्यो नाइके पनि मलाई पुर्याउन आएको थियो। त्यो नाइकेलाई मैले भने, हजुर यो वर्दीप्रति मलाई गर्व लाग्छ, तर यी भित्र यी राक्षसहरूको राज्य त मलाई पाप, यी त नर्कमा बस्दा रहेछन् भन्ने कुराहरू गरिसकेपछि त्यसपछि मैले यी विषयवस्तुहरू उठान गरेँ।
भनेपछि तपाईँ नर्क पुगेर आउनुभयो।
म नर्क, म त 2 दिन मात्रै पुगेँ नि, तर ती साँच्चीकै कोही, मैले भने नि, कोही मान्छेहरू भित्र बसेका 5 देखि 10% मान्छे त निर्दोष छन् कि 80-90% अपराध केही गरेर बस्यो होलान्, त 10-5% त निर्दोष छन्। यत्रा पेट फुलेका छन् सुनिएर, उनीहरूको खुट्टा पुरै चल्दैन, तर तिनको खाना छ नि हजुर, दाल भात छ नि, सुन्ने ठाउँ छैन उनीहरूलाई। उनीहरू त उही औषधि छैन, आँखाहरू सबै उ छन्। त्यस्तो अवस्था देख्दा उनीहरू त सधैँ बसिरहन्छन् नि। मैले सोचेँ अब मेरो आधा जीवन बाहिरी भ्रष्टाचारका र केपी ओली र अहिलेका यी लेखकहरूका विरुद्धमा बोल्छु, आधा मेरो शक्ति यी भित्रका राक्षसहरूलाई तसनस पार्ने राक्षसहरूको जुन मानवमाथि गरेको कुकर्म छ नि, त्यो कर्मको विरुद्धमा बोल्छु भनेर मैले त्यो जेलभन्दा बाहिर आउँदाखेरि मैले नाइकीहरूलाई उधिएर आया थिएँ।
होइन, तपाईँलाई चाहिँ ज्वाला दिदी नभएको भए एउटा विद्यार्थीले 60 रुपियाँसम्म दिएको छ तपाईँलाई, उहाँ नभयो भने तपाईँ त कति वर्ष भित्रै सर्नुहुन्थ्यो।
हो, ज्वाला दिदीले, हो एकदम ज्वाला बहिनीले भन्नुभयो नि,
होइन, तपाईँ भित्रै सर्नुहुन्थेछ नि, तपाईँ पैसा थिएन, तपाईँ काठमाडौँमा बस्थे, नेपालको मान्छे होइन, झोलामा होला पैसा,
अर्थै छैन नि, छैन नि। झोलामा त कलम छ, कलम बेचेर झोलामा त आज पेन पनि सिद्धिएको छ, के छैन के झोलामा पैसा कहाँ हुन्थ्यो भए म किन
होइन देखाउनुहोस् के छ त्यहाँ, के छ होइन खोजेर देखाउनुहोस् झोलामा के छ तपाईँको,
केही छैन हेर्नु त, केही छैन है, केही छैन हेर्नु त। पेन थिएँ, पेन सिद्धियो, अहिले पेन बेचेर त 15-20वटा यस्ता खाले पेन, यसो 20 रुपियाँ, बाहिर पनि 20 रुपियाँ पर्छ।
कति रुपियाँ पर्छ यसलाई? 20 रुपियाँ। अनि 20 रुपियाँ बेचेर कति कमाउनुहुन्छ तपाईँ?
यस्तो यस्तो मलाई पुग्छ नि त फेरि, म जाँड खान्न, रक्सी खान्न, अनैतिक काम गर्दैन होइन, मलाई गर्व लाग्छ नि त फेरि, मैले त्यति त कमाएको रहेछ नि त। ज्वाला सङ्ग्रौला के मेरो साँच्चीकै बहिनी हो र, साँच्चीकै मेरो रगतको नाता छ र, ज्वाला सङ्ग्रौला साँच्चीकै हुम्लाको मान्छे हो र? होइन नि। के मलाई 60 रुपियाँ त्यो पैसा दिनेछ नि विद्यार्थी, त्यो विद्यार्थी 60 रुपियाँ पैसा दिएर भनेछ उसले, दिदी आज म चाउमिन खान्न, मेरो नास्ता मेरा बाबुले, मेरा बाले, मेरा ड्याडीले दिएको पैसा, यो पैसा मेरो बा आमाले दिएको पैसा, यो पैसा ती महेन्द्रजीलाई हालिदिनु होला। ल हेर्नु त, मैले त हुम्लामा 2 वर्षसम्म निःशुल्क पढाएका ती बालबच्चाले त भनेन नि त, त्यहाँका हुम्ला सुन्नु होइन हो,
होइन, तपाईँ बिएससी पढेका मान्छे, तपाईँले राम्रै जागिर पाउनुहुन्थ्यो होला, मजाले चाहिँ नि शिक्षक सेवा चाहिँ नि अधिकृत हुनुहुन्थ्यो होला, होइन?
हजुर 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 सुन्नु नि,
किन तपाईँले चाहिँ यसरी लथालिङ्गो भएर हिँड्नुभयो?
के मदन के उस के अरे बीपी कोइराला पञ्चायती कालमा प्रधानमन्त्री हुँदैन पाउँदैन थिए? पाउँथ्यो होला नि त। महेन्द्रले त बीपीलाई कुनै कुरा गाह्रो पऱ्यो भने, कुनै कुरा आएन भने बीपीलाई जेलबाट बाहिर निकालेर बीपीबाट उ लिन्थ्यो अरे के नलेज हो।
होइन, यहाँ त 8 क्लास पढेकाहरू प्रधानमन्त्री भएर देश चलाइरहेछन्, तपाईँ बिएससी पढेका मान्छे।
के माओ के अरे मार्क्स छ नि, मार्क्स के मार्क्स यो कम्युनिस्टका प्रबन्धक भन्छ नि, मार्क्सले 1818मा जन्मेर 1843मा सन् पिएचडी गरेका, जर्मनमा जन्मेर 1843मा पिएचडी गरेको मान्छेलाई खाना लाउन पुग्दैन थियो होला र? उसलाई त हरेकले पैसा दिन्थ्यो होला नि त। तर उसले जीवनभर आफ्ना सक सन्तान छोराहरू मर्दाखेरि एउटा रिबन समेत पनि पैसा कमाउनतिर लागेन नि त। हो, म पनि जुन दिन यो देश समृद्धि हुन्छ नि, जुन दिन यो देशका 80 लाख युवाहरूले यही देशमा बसेर खाने, यही देशमा कमाउने धन्दा बन्छ नि, जुन दिन यो देशका गरिबी मेरा बैरी बनेका, फेरि भने नि केपी ओली मेरो बैरी होइन, केपी ओली मेरो शत्रु होइन, लेखक रमेश लेखक मेरो शत्रु होइन, मेरो बैरी भनेको गरिबी हो, मेरो बैरी भनेको भ्रष्टाचार हो, मेरो बैरी भनेको अशिक्षा हो, मेरो बैरी र मेरो शत्रु भनेको अथवा सिङ्गो देशको शत्रु भनेको अहिलेको बेरोजगार हो। यिनको विरुद्धमा लड्दाखेरि र यो देश समृद्धि भइसकेपछि के म एकजना मान्छेलाई बस्नको लागि बासको अभाव पर्छ? के म जस्तो मान्छेलाई एक छाक खानको लागि अभाव पर्छ? म जस्तो मान्छेलाई एक सरो कपडा फेर्नको लागि अभाव पर्छ? हो, यी विषयलाई म निष्ठ छ। म अहिले जुन ठाउँमा बसिरहेको छु नि, यो मैले लाग्छ मेरो लागि बनाएको दरबार जस्तो लाग्छ मलाई।
होइन, तपाईँ अराजक हुनु परे, तपाईँले वरिष्ठ अधिवक्तामाथि हातपात गर्नु परे, आरोप त लाग्यो त तपाईँलाई।
म होइन, यही
हिरासतै बसेर आउनुभयो तपाईँ, जेलै बसेर आउनुभयो तपाईँ।
आरोप त कसलाई लागेन नै, जेल को बसेन र? यो देशका ठुला ठुला साधकी महात्माहरू पनि
होइन, तपाईँले नखाएको बिख लागेको हो त्यसो भने
मलाई, म निर्दोष छु, म निर्दोष छु।
कसरी निर्दोष हुन्छ तपाईँ?
मैले भने नि, यी हातले एउटा किर्मिला समेत पनि मार्दैन। म हुम्लामा पढाउँदै गर्दा मैले अभियान चलाएको थिएँ। ती साना साना बालबच्चाले गुलेली मार्फत चरा मार्न जान्थे बेलुका पढाइसकेपछि। मैले ती बच्चाहरूको गुलेली समेत मैले मेरो कोठामा राखेँ, किनभने बच्चा गुलेलीले चरा नमार्नुहोस्, किन उनीहरूको पनि ज्यान हो। त्यस्तो मान्छे म स्वयं आफै मेरो गाउँपालिकामा कङ्ग्रेस एमाले र त्यहाँका मान्छेहरूले लडाइँ पर्दै गर्दा एउटा सिपाहीलाई, एउटा प्रहरीलाई त्यहाँको एकजना मान्छेले सिधै उसलाई माथिबाट के हान्दाखेरि त्यो प्रहरी त्यहीँनिर ढल्यो। त्यो प्रहरीलाई बोकेर मैले हस्पिटल पुर्याउने मान्छे हो म। मैले सिधै मेरो अहिलेको अदानचुली अहिलेको सरकारको उपनिर्वाचनमा म उपनिर्वाचनमा पार्टीको हिसाबमा जाँदै गर्दा त्यहाँ कङ्ग्रेसका केही कार्यकर्ता अझुन्ड ती गुन्डाहरूले मलाई आक्रमण गरे। तर मैले चाहेको भए ती मलाई आक्रमण गर्नेहरूलाई मैले जसरी मलाई हिरासतमा बसाले नि, जसरी मलाई जेल लगे नि, म पनि तिनलाई जेल लिन सक्थेँ। तर मैले त्यतिखेर डिएसपीले, त्यहाँका प्रहरी प्रशासनले, महेन्द्रजी तपाईँहरूको यदि आवश्यक छ भने, तपाईँ चाहनुहुन्छ भने एक मिनटमा यिनीहरूलाई हामी गिरफ्तार गर्छौँ भने नै गर्नु पर्दैन, किनभने यिनीहरूले पछि मैसँग साथ दिए, मलाई नै साथ दिन्छन्, यिनीलाई म माफी दिन्छु भनेर मैले माफी दिने मान्छे म ती वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई हानेर पिटेर उनको टाई कसेर अझै मेरो जिन्दगी, मेरो देशको जिन्दगी, मेरो राष्ट्रको जिन्दगी, मेरो युवाको जिन्दगीलाई बर्बाद पार्नको लागि तिनको विरुद्धमा म जीवनभर आफ्नो जिन्दगी सुधार्न चाहन्छु। र हो, म आक्रोश हुन्छु, मेरो बोलीमा दम्म छ, म बोल्दै गर्दा आक्रोश र एउटा अर्कै किसिमको आक्रोशको हिसाबमा बोल्छु, किनकि म निष्ठाको हिसाबमा बोल्छु, बहस गर्न सक्छु, डिबेट गर्न सक्छु, छलफल गर्न सक्छु।
होइन, तपाईँले हातपात गर्नु भएको थिएन?
तर यी हातहरू कसैको शरीरमा कहिले पनि चल्दैनन्, हिजो पनि चलेनन्, अहिले पनि चल्दैन, अब त झन् चल्दैनन्।
पक्का हो,
मैले किनकि म त्यो गर्नै चाहन्न, पक्का हो, म बाचा नै म गर्नै चाहन्न।
पक्का हो, बाचा हो तपाईँ।
अनैतिक र अराजक र अथवा कसैलाई हातपात गर्ने मान्छे नै होइन म।
अनि ज्यान मुद्दा कसरी लाग्यो तपाईँलाई? किन लाग्यो त त्यसो भने?
एउटा कुरो के हो भने हेर्नु, यो देश र संसारमा जो यो देशका भ्रष्टाचारीहरू, देशघातीहरू हुन्छन् नि, राष्ट्रघातीहरू हुन्छन् नि, भ्रष्टाचारीको सबभन्दा शत्रु र सबभन्दा शत्रु भनेको जसले भ्रष्टाचारको विरुद्धमा बोल्छ नि त्यो मान्छे हुन्छ। हो, मै भ्रष्टाचारीको सबभन्दा शत्रु भएँ। जुन दिन यिनी भ्रष्टाचारीहरूको दिमाग, भ्रष्टाचारीहरूको कुकर्म जब जब धर्मतिर जान्छ नि त्यतिखेर यिनीहरूको सबभन्दा प्यारो म बन्छु। तर अहिले यी भ्रष्टाचारीहरूले सबभन्दा मलाई नै शत्रु मानेका, किनभने यी भ्रष्टाचारीहरू हुन्। भ्रष्टाचारीहरूको विरुद्धमा मैले आवाज दिएँ, भ्रष्टाचारीहरूको विरुद्धमा मैले लेखेँ, मैले भनेँ, मैले बोलेँ। त्यस कारण भ्रष्टाचारीहरूले मलाई अब सिद्ध्याउनुपर्छ, मलाई राख्नुपर्छ। मलाई एउटा कुरो यहाँबाट के महसुस भयो भने अहिले हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेलाई छ नि, रवि लामिछाने त एउटा परिपक्वता, एउटा क्षमतावान होइन, ऊ त एउटा जब गर्न सक्ने, पैसा कमाउन सक्ने मान्छे होइन। न सुन्नु सुन्नु नि, म एकछिन हो हो भयो नि होइन, हो सुन्नु सुन्नु हजुर हजुर
होइन, उहाँलाई चाहिँ सुन्नुहोस्, करोडौँ पैसा उहाँलाई धरौटी तिर्न हुने होइन, धनी पूर्जाहरू दिने, तपाईँलाई चाहिँ 1 लाख रुपियाँ पनि नहुने, नदिने, के हो त्यो कुरा?
सुन्नु सुन्नु दिएँ, मलाई गर्व लागेन। रवि लामिछानेलाई पार्टी सभापतिलाई चितवनको जनताले के अरे लाल पूजा दिनसम्म पुगे, तर मलाई एक घन्टामा न मेरो काका हो, न मेरो दाइ हो, न मेरो भाइ हो, एक घन्टामा यो देशका देशभक्तिहरूले, यो देशका देशप्रेमीहरूले, यो देशका नेपाली आमाका छोराछोरीहरूले एक घन्टामा महेन्द्र पाण्डे जहाँसुकै होस्, हुम्लाको होस्, पूर्व होस्, जहाँसुकै होस्, यसलाई त्यो राक्षसीहरूको राज्यमा बस्न दिनुहुन्न, नत्र भने त्यहीँ भयो भने त्यहीँ बिलाउँछ, त्यहीँ सिद्धिन्छ, यसलाई बाहिर ल्याउनुपर्छ भन्ने त क्याम्पेन त चल्यो नि त, चलेन र? के मलाई 1 लाख भनेको मेरो लागि 1 अर्ब हो, 1 अर्ब। एक घन्टामा नेपाली आमाका छोराहरूले मलाई बचाउनुको निम्ति, मलाई त्यो राक्षसहरूको शासन, राक्षसहरूको राज्यबाट बाहिर ल्याउनुको निम्ति कसैलाई लाग्न सक्छ 1 लाख, तर मलाई नै मलाई 1 अर्ब, मलाई 1 अर्ब सहयोग गरे ती महानहरू, ती महान आमाका छोराछोरीलाई म भित्रै धन्यवाद दिन्छु।
होइन, उहाँलाई के भन्नुहुन्छ सहयोग गर्ने महानुभाव?
म जुन दिनसम्म म यी देशका महान आमाका सक सन्तानहरूको आवाज दिन्छु नि, त्यो दिनसम्म तपाईँहरूले मलाई साथ दिनुहुनेछ। तर यदि साँच्चीकै म कुकर्मतिर लागेँ भने त म यो होइन, म त्यो नर्गैमा गएर मेरो जिन्दगी बर्बाद हुनेछ। तर त्यो होइन, म एक थप्पा रगत रहन्जेलसम्म पनि, एक मुठी सास रहन्जेलसम्म पनि जनताको आवाज, गरिब जनताको आवाज। मैले एक महिना माइतीघर मण्डलामा धरना बसेँ। एक महिनामा माइतीघर मण्डलामा धरना बस्दै गर्दा मैले मधेसका विषयवस्तु उठाएँ।
मुसहर बस्तीमा भएका विकृति र मुसहर बस्तीहरूमाथि गरेका ती अमानवीय व्यवहारको विरुद्धमा बोले। मेरो कर्णालीका विषयवस्तुहरू उठाएँ, सुदूर पश्चिमेली, हजुर सुदूर पश्चिमेलीहरूका जनताका विषयवस्तु उठाएँ, समग्रमा यो देशका विषयवस्तु उठाएँ।
होइन, तपाईँ पढेको मान्छे, लेखेको मान्छे, पैसा कमाउनुपर्छ भन्ने लागेन?
हजुर के भन्नुभयो हजुर?
तपाईँ पढेको मान्छे, लेखेको मान्छे, पैसा कमाउनुपर्छ, पैसा चाहिन्छ, भोलि धरौटी तिर्नु पर्ला, लडिएला पढिएला मरिएला भन्ने लागेन तपाईँलाई?
ए मलाई के लागेन भने अहिले गणतन्त्रमा म जस्तो देशभक्तिलाई हिरासत लए पनि जेल त हाल्छन् जस्तो लागेन कि, तर यी धेरै पापी रहेछन् यिनीहरू। यी पापीहरूले म जस्ता देशभक्तिहरू आज यो देशमा कैयौँ युवाहरू होलान्, अचानक ती युवाहरूले यिनीहरूको विरुद्धमा बोल्दा, यी भ्रष्टाचारीहरूको विरुद्धमा बोल्दा, यिनीहरूले त अहिले त सामाजिक विधेयक ल्याएका छन् नि, सामाजिक सञ्जाल विधेयक ल्याएका छन् नि, विभिन्न किसिमका आरोप लाउँदा यिनीहरूले हिरासतमा त छडाउने नै छैन। कदम कदाचित सिङ्गो नेपाली युवाहरूलाई म आग्रह गर्छु, देशभक्तिहरूलाई, कदम कदाचित यी पापीहरूले हिरासतमा राखेर म जस्तै 10 वर्ष कैद 1 लाख रुपियाँ जरिवानाको बिगोसहित अदालतमा मुद्दा लगाएर मैले एउटा वकिल पाइनँ मैले मेरो बारेमा बोल्ने, तर उनी दिनेश त्रिपाठीको पक्षमा 60 जना वकिलहरूले भने म जस्तो निष्ठा इमान्दार र देशभक्ति र कसैको किरा कमिला समेत नमार्ने मान्छेलाई 10 वर्ष कैद हाल्नुपर्छ, 1 लाख रुपियाँ जरिवाना गर्नुपर्छ भन्दै बहस गर्दै 2 दिनसम्म गरे 60 जनाहरूले। तर त्यहीँनिर अलिक गर्व लाग्छ, भित्र बहस गर्ने, बाहिर आएर ती वकिलहरू मलाई भन्थे अब के गर्ने, कर्म धर्म निभाउनै पर्यो, तपाईँ चिन्ता नगर्नुहोस् भन्थे। त्यस्तो भन्दा उनले कर्णको पनि ऊ दिए कि उदाहरण दिए, कर्णले कौरवलाई के गरेर साथ दिएको थियो नि त, तर कर्ण के थियो, सही थियो नि, तर कर्णले उसको उखा नुन पानी खाएको थियो नि त। त्यस कारणले भन्दाखेरि मलाई आन्तरिक रूपमा उनीहरूले जुन म प्रति साहस बढ्दै थियो नि त, जति बहस
होइन, अधिवक्ताज्यूलाई तपाईँको सन्देश के छ? तपाईँ ज्यान मुद्दाको केस हाल्नुभयो, जाहेरी हाल्नुभयो उहाँले।
को हाम्रो ती दिनेश त्रिपाठी मलाई छैन नि, के म यो अनुहारमा दिनेश त्रिपाठीप्रति कुनै अराजक हिसाबले बोल्छु र?
होइन, उहाँलाई केही सन्देश छ भन्नुपर्ने के गुनासो?
मैले भने नि उहाँप्रति भएको कुनै दुर्व्यवहारप्रति म पनि खेदजनक गर्छु, किनकि म उहाँसँग कुनै किसिमको दुश्मनी छैन नि। दिनेश त्रिपाठीप्रति मेरो कुनै गुनासो छैन। दिनेश त्रिपाठी मात्र होइन, यो देशको हरेक नागरिकले आफ्ना आवाजहरू भन्न पाउँछ, बोल्न पाउनुपर्छ, आफ्ना स्वतन्त्र आवाजहरू भन्न पाउनुपर्छ।
अनि उहाँलाई बोल्न पाउँदा किन तपाईँले त्यसो भने त्यसमा तपाईँले उहाँले बोल्दै गर्दाखेरि तपाईँले किन त्यो उहाँहरूलाई लचार पचार गर्नुभयो?
फेरि सुन्नु नि, फेरि वकिलको कर्म नै धर्म नै त्यही हो नि त।
अनि किन तपाईँले कुटपिट गर्नुभयो त्यसो भने त्यहाँ?
मैले छैन हजुर,
होइन, रासोपाले गर्यो भन्ने त समाचार आयो त,
समाचार त मैले भने नि, समाचार त उनीहरूलाई रासपा म सुन्नु नि,
तपाईँले लगेर थुन्यो, हावा नचली पात हल्लिएन होला।
मलाई किन थुनियो त, रासपालाई किन तिनले दोष लगाए त? रासपाकै कारणले, मेरै कारणले देशघातीहरू, राष्ट्रघातीहरू, भ्रष्टाचारीहरू, देशमाराहरूको 35 वर्षसम्म शासन गरेको, यो देशलाई कङ्गाल बनाएको जुन एउटा प्रपकाण्ड छ नि, त्यो तस नस हुनेछ भनेपछि, आफ्नो सब थोक बन्द हुनेछ भनेपछि तिनले त मभन्दा शत्रु ती भ्रष्टाचारीको अरू को हुन सक्छ? त्यस कारणले गर्दा ती भ्रष्टाचारीहरूले मलाई शत्रु माने, तर म कसैको पनि शत्रु होइन, न ती भ्रष्टाचारीको पनि शत्रु होइन म। ती भ्रष्टाचारीको पनि हैसियत छैन कि तिनका छोराछोरीहरू एमबी एमडी पढाउन सक्ने। ती भ्रष्टाचारीको पनि हैसियत छैन कि ठुलो ठुलो रोग लाग्यो भने, मुटु सम्बन्धीको रोग लाग्यो भने अरबौँ रुपियाँ खर्च गरेर माथि के अरे उता सिङ्गापुर गएर औषधि गर्न सक्ने हैसियत छैन।
होइन, उनीहरूसँग पैसा छैन त, छ त पैसा।
त्यति छैन नि त, अलिअलि अपराध गरिरहेका छन्। तर मेरो सपना भनेको भ्रष्टाचारीहरू
होइन, हिजो चप्पल पड्काएर आउनेहरू आज चाहिँ अरबपति भएका छन् यहाँ।
हो, भ्रष्टाचारीहरू यदि तपाईँले हामी जस्ता युवाहरूलाई साथ दिनुभयो भने, हामी जस्ता युवाहरूलाई बोल्दै गर्दा मार्नतिर लाग्नुहुन्न भने भ्रष्टाचारीहरू तपाईँको सख सन्तानहरूको शिक्षा निःशुल्क गर्ने एउटा हुन्छ नि, स्वास्थ्य निःशुल्क गर्ने, यो देशमा रोजगारको व्यवस्थापन गर्ने, ती भ्रष्टाचारीका सख सन्तानहरू यहाँ होइनन् न मर्दाखेरि पनि अहिले 3-4 दिन गर्नु, एक बेर कहाँ कसको छोरा गर्दाखेरि सुभाष नेमाङ होइनन्, सुभाष नेमाङ भेट्दाखेरि उहाँका छोरा आउँदा 3 दिन लागेन हो, त्यस्तै हुनसक्छ। त्यतिखेर मलाई सम्झन्छन्, म जस्ता युवाहरूलाई सम्झन्छन्। यदि साँच्चीकै यो देशमा गरेर खाने अवस्था भइदिएको भए, साँच्चीकै यो देशमा रोजगार अवस्था भइदिएको भए, आज मेरो छोरा उता कतार अथवा उता दुबई, अस्ट्रेलिया, जापान हुँदैन थियो, म मर्ने बेला मेरो नजिकै बस्थ्यो भन्ने जुन दिन मर्ने बेला अवस्था आउँछ नि, त्यो दिन हामी जस्ता युवाहरू, तपाईँ जस्ता मिडियाहरूलाई सम्झन्छन्। र त्यो दिन मात्रै भ्रष्टाचारीहरूको, अपराधीहरूको प्यारो बन्न सकियो होला, तर तिनीहरू नमरन्जेलसम्म, अन्तिम अवस्था नहुन्जेलसम्म यिनीहरूले यो देशलाई कङ्गाल बनाउन लागिरहन्छ।
त्यसकारण उनीहरूले प्रतिशोध
होइन, अझै पनि तपाईँ भक्कानी राख्नु भएको छ, तपाईँको आँखामा त्यो आँसु तिलपिल गरिरहेछ।
यस्तो हो नि त। म निष्ठा इमान्दार, म निष्ठा इमान्दार छोड्नु नि। त्यहाँका प्रहरी प्रशासनदेखि लिएर वकिलदेखि त्यहाँका न्यायालयदेखि मैले जसलाई भेटेँ नि हरेकले भन्थे, आज आउँदै गर्दा पनि अहिले भने त तपाईँ जस्तो मान्छेलाई, तपाईँ जस्तो एउटा सडक सफा गर्ने मान्छे, टिप्ने मान्छे, नदी नाला सफा हुनुपर्छ भन्ने अभियान चलाउने मान्छे, एउटा क्रिमिनल समेत नमारेको मान्छेलाई पछि दोषी नहोला, पछि तपाईँ न्याय पाउनुहुन्छ, तर त जुन दिनसम्म न्यायालयले न्यायमूर्तिहरूले निर्दोष भनेर साबित गर्दैनन् नि, बहस सकिँदैन नि, आदेश आउँदैन नि, त्यो दिनसम्म त यी अपराधी, यी पापीहरूले मलाई ज्यान मार्ने। मैले ल्याएको छु, मैले यत्रो फाइल छ, मैले भने न्यायालयसँग, मैले अहिलेसम्म औषधि कहीँ पनि खाइनँ, मैले पर्ची हुन्छ नि औषधि किन्दाखेरि, तर आज मेरो औषधि यही भयो, आज न्यायालयबाट मलाई पर्ची दिँदो रहेछ कि त्यो तारिक थाम्नको लागि, यो मेरो लागि औषधि ऊ बेलाको औषधि जाँदा त्यो भयो, एउटा ऊ आयो, फाइल आयो, फाइल पनि दिन्छ नि हस्पिटलमा, मैले फाइल कहिले बोकिनँ, तर मैले आज देश र जनताको निम्ति आवाज उठाइरहँदा यो देशमा गरिबी अन्त्य हुनुपर्छ, यो देशले निकास पाउनुपर्छ, यो देशका यी शासकहरूलाई तसनस पार्नुपर्छ, एउटा जनताको शासन ल्याउनुपर्छ भनिरहँदा आज मलाई पापीहरूले सानोतिनो होइन मान्छे मार्ने उद्योग लगाए, यी पापीहरूले लगाए पनि मलाई विश्वास छ, किनभने यो देशमा एकतन्त्रीय राजतन्त्र ज्ञानेन्द्र शाह हुँदै गर्दा शाही आयोग गठन भएको थियो। शाही आयोग गठन हुनु हुँदैन, यो खारेज गर्नुपर्छ भनेर त्यतिखेरको न्यायालयले त्यो शाही आयोगलाई खारेज गरेको थियो। त्यो त त्यतिखेर त गर्यो भने अहिले त यी देशघातीहरूलाई कसले मान्छ, कसले स्वीकार्छ यी देशघातीहरूलाई? तर अहिलेको न्यायालयले म जस्ता निर्दोषहरूलाई न्याय दिनेछ, निर्दोष ठहर गर्नेछ। तर यो देशका अपराधी भ्रष्टाचारीहरू देशघातीहरूलाई जुन दिन यो देशका युवाहरूले शासन हुनेछ, जुन दिन यो देशका युवाहरूको शासन हुनेछ, यी अपराधीहरूलाई जसरी मलाई हिरासतमा राखे जस्तै गरेर तिनलाई हिरासतमा राख्ने, म जस्तै जुन किसिमको आरोप लगाए, हामी आरोप होइन, हामी त प्रमाणसहित तथ्य प्रमाणसहित अदालतमा उभ्याएर तिनीहरूलाई त्यो राक्षसहरूको शासनमा तिनलाई त्यही शासनहरूमा लान सकिन्छ भन्ने विश्वास लिएको छु।
होइन, यहाँ त भनाइ नै छ नि, ठुलालाई चैन सानालाई होइन भने जस्तो।
हजुर,
तपाईँलाई अनलाई हो, आज प्रहरी आइजिपीको जिब्रो थुत्नुपर्छ भन्ने मान्छेहरू झन्डा उडाएर मन्त्री भएर हिँडिरहेछन्, प्रहरीमाथि दिनदाडा आक्रमण गर्नेहरूलाई मुद्दा चलेको छैन होइन?
हो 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 हो, हेर्नु त, हो प्रहरी होइन, प्रहरीमाथि हेर्नु त, हो आशिका, हो
तपाईँहरूलाई आशिका तामाङलाई हामीलाई भोलि चाहिँ बोलेकै भरमा लगेर थुन्ने भन्ने कुरा छ।
आशिका तामाङले के गर्नुभयो ल भन्नु? सडकमा फोहोर फाल्नुहुन्न भन्नु अपराध हो, सडकमा दिसापिसा गर्नुहुन्न भन्ने अपराध हो, यी आएका के अरे यात्रीहरूसँग धेरै पैसा उठाउनुहुन्न भन्ने अपराध हो। ती मान्छेलाई दुर्व्यवहारको रूपमा मुद्दा चलाउने, 25-30 दिन हिरासतमा बहाल्ने, ल आशिकासँग पैसा भएर पो 20-30 हजार रुपियाँ उतै तिरेर गए। यदि म जस्तै अवस्थामा आशिका तामाङ भइदिएको भए आशिका तामाङले पनि जर्मन छोडेर यो देश बनाउँछु भनेर यो ठाउँकी एउटा छोरी, किनकि छोरी सित्तीमितीले हिम्मत लिन सक्दैनन्, तर त्यस्तो हिम्मत लिने छोरी त राक्षस बहने शासनमा गएर कस्तो हुनुपर्थ्यो? म भएँ नि। यी हरेक देशभक्ति हुन्छन् हो, अरू छोड्नु नि, दिन राति राति ड्युटीमा बसेका प्रहरी जवानहरूलाई, सिपाहीहरूलाई, नेकपा एमालेका भातृ सङ्गठनका अस्कलका अध्यक्ष उपाध्यक्ष भन्ने ती पार्टीका कार्यकर्ताले राति आएर ती औमा बसेका ती सिपाहीहरूलाई कुटिन्छ, पिटिन्छ, हानिन्छ, लछार पछार गरिन्छ, स्क्रिन क्यामेरामा आइन्छ, तर ती लछार पछार गर्नेहरूलाई हिरासतमा बोलाइन्छ, खाइसियो गइसियो सर बसिसियो भनिन्छ, 1-2 घन्टा यसो बयान लिइन्छ, यसो सोधपुछ गरिन्छ, अनि बेलुका बेलुका होला कि जाइसियो भनेर घर पठाइन्छ। तर निर्दोष जससँग पावर छैन, जो साधारण जनता भएर हिँडेको छ, तिनीहरूलाई मैले भनिसकेँ नि, हिरासतमा 25 देखि 30% हरेक नेपालीहरू निर्दोषलाई अपराधकरण गरिन्छ। किनभने तिनीहरूलाई जति अपराधकरण गरिन्छ नि तिनीहरूलाई कमिसन आउँछ।
होइन, तपाईँले पनि
सुन्नुहोस्, यसरी सुन्नुहोस्, तिनीहरूले त्यहाँसम्म ल्याए त्यो सिंहदरबारमा मान्छे नभेटिएको दिन माथि ढन्नपारतिर पागल हुन्छन् नि, दिमाग मेन भएका मान्छे ल्याउने, कुट्ने। फेरि त्यो कुटेका मान्छे एकजना महिला आएको थिइन्, एउटा मुस्ताङ भन्ने, एउटा मुस्ताङ लामा भन्ने आएको थिइन् बहिनी, ऊ मानसिक ऊ रहेछ कि मेन्टल्ली रहेछ। त्यो मान्छेलाई ल्याएर बेलुका तिनजना ती पुलिसहरूले हुन्छ नि बुढाले कुटे, ती महिलाहरूले कुटिन्। त्यसपछि मलाई पीडा लाग्यो। त्यो महिलाले भने कि, महिलाले के भनेछ, म त गर्भवती छु भने कि, त्यो जो छ नि त्यो पागल भए ऊ मार्नु भएछ, उसले जे भने गर्भवती भन्ने बित्तिकै त मलाई त हेर्नुहुन्छ भने हिरासतभित्रै म आगो भएँ। हेर्नु, मैले विरुद्ध आन्दोलन गरेँ। मैले भने त्यहाँको असैलाई, त्यहाँको डिएसपी सरलाई, म तपाईँले यही सिसी क्यामेरा छ, मैले कति बेलाको पनि हेरेँ कि त्यो कति बेला न सिसी क्यामेरा यिनले आउट गर्न सक्छन् नि, त्यो अब सिसी क्यामेरा छ, यदि साँच्चीकै यो गर्भवती हो भने, साँच्चीकै बच्चा मऱ्यो भने तपाईँहरूलाई सबलाई अब देखि म छु यहाँ, लखन थापा, भक्ति थापाहरू यहाँ जेलमा छन्, यहाँ अपराधी जेलमा छैनन् भन्ने कुराहरू गरिसकेपछि ती साराहरू काला पुरै हुन्छ नि। एकछिन त पसिना समेत निकाले कि पछि हेर्दाखेरि ऊ के रहेछ, मानसिक के रहेछ, मेन्टली रूपमा डिजर्भ रहेछ। पछि हस्पिटल जाँदाखेरि त्यो मेन्टली रूपमा हुँदाखेरि रातारात तिनीहरूले त्यहाँ मिलाएर उसलाई जहाँ थियो त्यहीँ राखे। ल भन्नु त, त्यो प्रत्यक्षदर्शी मै हो के, ल भन्नु त, हो त्यस्तोलाई त्यस्तो गर्ने। तर साँच्चीकै अपराधीहरूलाई साँच्चीकै जेल लिनुपर्ने, साँच्चीकै तिनीलाई हिरासतमा राख्नुपर्ने, तिनीहरूलाई आइसियो खाइसियो भने ल आफै सोच्नु नि, स्वयं प्रहरीमाथि जाइ लाग्ने प्रहरीलाई कुट्नेलाई त हिरासतमा राख्न नसक्ने यी नालायकहरू, राज्यविहीन भएका नालायकहरू यो देशमा गृहमन्त्री छ भन्न मिल्छ? यो देशमा शासन साथै जनताको शासन छ भन्न मिल्छ? कदापि मिल्दैन। यसको विरुद्धमा अब आवाज उठाउने हो। एक थोपा रगत रहन्जेलसम्म पनि, एक मुठी सास रहन्जेलसम्म पनि आवाज उठाउने हो। यिनलाई सोचे हामीलाई प्रतिशोध गऱ्यौँ होइन, हामी सिद्धिँदैनौँ, झन् हामी बलिया भएर आउँछौँ, झन् हामी हिम्मत ल्याएर आउँछौँ।
भनेपछि सत्यको पक्षमा, न्यायको पक्षमा ज्यान गए जाओस्, लडिरहनुहुन्छ त।
हजुर, हो, ज्यान जाओस् नि के भएर। हिजो लखन थापाको गएको होइन, हिजो भक्ति थापाको गएको होइन, हिजो अमरसिंह थापाले ज्यान घुमाएको होइन, हिजो गङ्गालाल श्रेष्ठले ज्यान घुमाएको होइन, इभन मदन भण्डारीले ज्यान मारिएको होइन, मदन भण्डारीलाई महेन्द्र राजालाई मारे भन्ने कुराहरू छ, महेन्द्र राजालाई मारेको होइन। भन्नुको अर्थ जेसुकै जाओस् तर भ्रष्टहरूको विरुद्धमा आवाज उठाउन पछि हट्ने होइन, देशघातीहरूको विरुद्धमा आवाज उठाउन पछि हट्ने होइन। आज यो देशमा नदी बेचेर धनी भएकाहरू, महाकाली बेचेर धनी भएकाहरू, गण्डक बेचेर धनी भएकाहरू, कोशी बेचेर धनी भएकाहरू, टनकपुर बेचेर धनी भएकाहरू, उद्योग धन्दाहरू कारखाना बेचेर धनी भएकाहरू, त्यति भएन यी पापी अपराधीहरूलाई 80 लाख युवाहरूलाई विदेश बेचेर धनी भएकाहरू, त्यतिसम्म भएन यो देशका स्वाभिमान र यो देशका सन्धि सम्झौताहरू यी एमसिसीदेखि लिएर विभिन्न किसिमका विधेयक ल्याएर यी पापी अपराधीहरूले विदेशीको डलरमा आफ्नो देश र स्वाभिमानलाई धराशय पारेकाहरूलाई हामीले न यी कम्युनिस्ट हुन्, न यी समाजवादी हुन्, न त बीपीका अनुयायी हुन्, न त मदन भण्डारीका अनुयायी हुन्।
होइन, अरूलाई गाली गरेर देश बन्छ नि त्यसो भने?
मैले कसलाई गाली गरेँ? कसलाई गाली गरेँ? मदन भण्डारीलाई गाली गरेँ, शहीदलाई गाली गरेँ, म देशभक्तिलाई गाली गरेँ? यी त देशका देशघातीहरूलाई त गाली मात्र होइन, साँच्चीकै हुन्थ्यो भने देशघातीहरूलाई देशबाट निकाला गर्नुपर्ने हो। तर के गर्ने, ती अपराधी भ्रष्टाचारीहरूलाई हामीले मन्त्री मान्नुपर्ने, देशका प्रधानमन्त्री मान्नुपर्ने, यो देशका शासक मान्नुपर्ने, तर त्यसलाई निरुत्साहित गर्नुपर्छ भन्ने सोचमा हामी लाग्ने।
होइन, तपाईँ चाहिँ नि आज 25 दिन हिरासत बस्नुभयो, जेल 2 दिन बस्नुभयो, ज्वाला सङ्ग्रौला नभइदिएको भए त अझसम्म तपाईँ त्यो 10 वर्षसम्म जेलमै बस्नुहुन्थ्यो तपाईँ?
अरू विकल्प थिएन नि त। म जेलैबाट जबसम्म निर्दोष साबित हुँदैन तबसम्म जेलै जीवन बिताउने भनेर सङ्घर्ष गरिसकेका थिएँ। एक दिन
होइन, तपाईँको आफन्त घरमा कोही थिएन? छोरा छोरी श्रीमती श्रीमान कोही थिएन तपाईँ?
मेरो छोराछोरी कोही हुनुहुन्न, मलाई त्यो गर्ने कोही हुनुहुन्न।
कोही
मैले भने नि म त छैन क्या, म तर भगवान्हरू हुन्छ नि त होइन र?
होइन, तपाईँको आफन्त श्रीमती कोही छैन, छोराछोरी
नै कोही हुनुहुन्न।
कसरी
आफन्तहरू हुनुहुन्छ, तर हुन्छ नि यस्तो एउटा कुरो के हो भने चाहिँ आफन्त दाइ भाइहरू पनि म जस्तो बिएससी पढेको मान्छे, हिजो जग्गा बेचे, जमिन बेचे, गाई बेचे, भेडा बेचे होइन, तपाईँ जस्तो हामी जस्तो शिक्षित हुँदैन नि त उनीहरू। उनीहरू त के चाहन्थे, मलाई गाउँतिरै बस्नु, पैसा कमाउनु, मलाई 50,000 त दाम दिन्थे नि त, कमाउनु भन्थे। सायद उनीहरूलाई त मैले गर्नुपर्ने हो नि त बिचराहरूलाई। उनीहरूले त वास्तवमा हुम्लाको कन्टेन्ट्समा उनीहरूले हरेक दिन कालो चिया पनि खान पाउँदैनन् कि, अरू छोड्नु नि, मिठाई हुन्छ नि चक्लेट, चक्लेट भने तलबाट आएर चक्लेट लिन्छन् कि, चक्लेट लिँदाखेरि खतरा मान्छन्। मासु हुन्छ नि मासु, दसैँ तिहारमा कुनै मासु काटेपछि 1 केजी मासु खान्छ भनेपछि उनले के गर्थे र? मैले गर्नुपर्ने होइन र? तर मैले सबथोक परिवार, आफन्त,
किन त्याग्नुभयो तपाईँले त्यसो भने? उहाँहरूको दुःख त थाहा थियो त तपाईँलाई।
दाई, आफन्तहरू हिजो त्यागे त महात्माहरूले त्यागे।
गणेशमान सिंहले त्यागे, बीपी कोइरालाले त्यागे, मलाई त्याग्नुपर्छ भन्ने छ, त्याग्नुपर्छ।
तर तपाईँले नभए पनि त छोराछोरीलाई चाहिन्छ, तपाईँको श्रीमतीलाई चाहिन्छ नि त पैसा। तपाईँ बेसी पढे मान्छे किन काम गरेर हिँड्नु भएन तपाईँ?
सुन्नु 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 नि, मैले बिएससी जागिर खाएँ भने यो देशको आवाज उठाउने को त फेरि? यो देशका देशघातीहरूको विरुद्धमा बोल्ने को त? मैले मेरो सुख र सुविधाको लागि होइन, यो देशका देशघातीहरूलाई, राष्ट्रघातीलाई तसनस पार्नको लागि म मात्र एक्लै हुँदैन, म जस्ता हजारौँ मेची महाकालीदेखि लिएर सुदूरपश्चिमीदेखि लिएर माथिको हुम्ला कर्णालीदेखि लिएर उताको पास्तर इलामसम्मका हरेक देशभक्तिहरूलाई आवाज दिनुको लागि त म सङ्घर्ष गरिरहनुपर्छ नि त। म सुन्नु नि, सुन्नु नि, सुन्नु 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 नि, सुन्नु,
होइन, पहिला आफ्नो खुट्टामा टेक्नुपर्छ, पहिला आफू बन्नुपर्छ अनि समाज बनाउनुपर्छ भन्ने थाहा छ नि त तपाईँलाई।
के महात्मा गान्धी आफू बनेर समाज बनाएका हुन्? नेल्सन मण्डेला आफू बनेर घर बनाएर, घर जग्गा जमिन बनाएर नेल्सन मण्डेलाले 27 वर्ष जेल खाएका हुन्? के अरे अब्राहम लिङ्कन आफू बनेर त्यो गरेका हुन्? के बीपी कोइराला आफू सब त घर विहान सब बनाएर राजनीति गरेका हुन्?
तर हाम्रा देशका
के मदन भण्डारी हो?
नेताहरू आफू बनेर पनि देश बनाएन यहाँनिर।
यी त यी देशी नेता होइन नि, यी अपराधीहरू हुन्, देशघातीहरू हुन्, यी राष्ट्रघातीहरू हुन्, यी जिउँदा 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 मरेका लासहरू हुन्।
तपाईँलाई पैसा नकमाएकोमा, धरौटी तिर्ने पैसा नभइदिएकोमा कुनै पश्चाताप छैन?
म गर्व छ नि, गर्व छ नि, मलाई गर्वित छ। म भन्थेँ साथीहरूलाई, बहस गर्थेँ, म किन 2007 सालमा जन्मिनँ, म किन 2046 सालभन्दा अगाडि जन्मिनँ, किन म पञ्चायती व्यवस्थामा किन जन्मिनँ? किनभने म जेल जान चाहन्थेँ क्या, जेल, मैले जेलले जीवन बिताउनुपर्छ भन्ने सोच्थेँ।
त्यही भएर कुट्नुभयो उसलाई, अधिवक्ताज्यूलाई त्यही भएर हातपात गर्नुभयो, तपाईँले कुट्नुभयो, ज्यान मार्न खोज्नुभयो।
हजुर, हजुरले कहीँ देख्नु भएको छ? तपाईँले आफै मिडिया छ, तपाईँले कुनै, मैले यहाँ छोड्नु नि, प्रहरी प्रशासनमा रातको 2 बजीसम्म मलाई बयान लगे। उहाँले अन्तिममा के भन्यो भने, तपाईँ राम्रो मान्छे हो, तपाईँ भनेको भोलि भविष्यमा उस्तै भयो भने हाम्रै गृहमन्त्री हुन सक्नुहुन्छ, तपाईँको क्षमता छ, तर यति भन्नुहोस्, तपाईँसँग त्यहाँ हातपात गर्ने मान्छेको नाम मात्रै भन्नुहोस्, तपाईँ आजै गइहाल्नुहुन्छ भन्नुभयो। मैले भने, मैले न कसैलाई चिन्छु, किन म चिन्दैन थिएँ नि त, त्यहाँ जो पनि आएको थियो नि त होइन। यदि यो मेरो मोबाइल लिनुभएको छ, एक महिनादेखि मैले फोन गरेका ऊ हेर्नुहोस् न, यहाँ रेकर्ड अडियो हुन्छ नि, फोन गरेका ऊ हुन्छ नि, एक ठाउँमा एक मिनट एक शब्द त्यो त्रिपाठी आउँछ आज, त्रिपाठीलाई त्यहीँ सिद्ध्याउनुपर्छ, त्रिपाठीलाई पिट्नुपर्छ, जुनसुकै वकिललाई के कसलाई के हातपात गर्नुपर्छ भन्ने एक महिनामा होइन एक वर्षसम्मको मेरो रेकर्ड ल्याउनुहोस्। अहिलेसम्म म कुनै पनि आन्दोलनमा कुनै पनि हमा हातपात गर्नुपर्छ, पिटपाट गर्नुपर्छ, अराजक हुनुपर्छ भन्ने एउटा मात्रै शब्द मैले त्यहाँ मेरो बोलेकोमा रेकर्ड निकाल्नुहुन्छ भने मलाई यहीँ हिरासतभित्र भाग्यो, हामीलाई भाग्यो, हत्कडी खोल्ने बित्तिकै त्यसलाई हामीले ठोक्यौँ भनेर भन्नु, मलाई गोली हान्नु भने कि मैले त्यो भनिरहँदा त्यसपछि मेरो कुनै पनि उहाँहरूले संलग्न पाएन। त्यही भएर त म हिरासतभित्रको सिंह बने कि हिरासतभित्रको सिंह, तिनीहरूका विरुद्धमा मैले आवाज उठाउन बोल्न सकेँ। मैले साँच्चीकै त्रिपाठीलाई हातपात गरिदिएको भए, त्रिपाठीको टाई तन्काइदिएको भए, त्रिपाठीप्रति व्यवहार दुर्व्यवहार गरिदिएको भए मलाई म त्यो ऊ हो र त्यो के अरे, म त्यो के भन्छ त्यो ऊ हो र त्यो के अरे भीम हो र त्यो पुरै त्यो जति हान्दा पनि नहुने जति लड्ने हो र म एक प्रहरीले एक झापड हान्दा म त रिसिदिन्थ्यो होला त। किनकि मैले त्यहाँबाट मैले शक्ति प्राप्त गरेँ। यदि गल्ती छैन भने, निष्ठा छ भने, इमान्दार छ भने, देशभक्ति छ भने संसारको कसैले पनि अवरोध गर्न सक्दैन रहेछ। त्यति मात्र होइन, मैले हो त्यति मात्र होइन, केही मैसँग भएका साथीहरूसँग हातपात गरेको कुरा मैले ती प्रहरीहरूलाई जिल्ला अदालतमा समेत भने मैले उता न्याय उहाँ जिल्ला वकिल कार्यालयमा यिनीहरू हातपात गरेर अपराधीकरण गर्छन्।
त्यो निष्ठा तपाईँसँग छ?
श्रीमान के मिल्छ यिनले हातपात गरेर, यिनले लट्ठी चार्ज गरेर लट्ठी,
होइन, तपाईँलाई हातपात भयो, हिरासतमा कुटपिट भयो?
मलाई त भएन। उहाँले सुन्नुभयो श्रीमानले, तपाईँलाई त भएन नि भने, नै मलाई होइन सर, मसँगैका साथीहरूलाई गरेँ भने कसैलाई पनि गर्न मिल्दैन भने उहाँ। त्यसपछि श्रीमानको जो आदेश आयो नि त्यतिखेर त्योभन्दा पछाडि पुलिसले हामीप्रति र अरू साथीप्रति गर्ने व्यवहार पनि अलिकति रूपान्तरण गर्नुभयो। नत्र उनको योजना थियो, उनीहरूको योजना थियो, उनीहरूको योजना थियो जस्तो सुकै भए पनि महेन्द्र पाण्डेलाई कुटेर हुन्छ, पिटेर हुन्छ, कहीँ दबाब दिएर हुन्छ, मानसिकता लिएर हुन्छ, यसलाई नै हो बनाउने हिसाबमा थिए।
होइन, त्यसो भने अब
तर मसँग त्यो थिएन, गल्ती थिएन।
होइन, सभापतिज्यूलाई तपाईँ के छ सन्देश?
फेरि मैले नेपालको संविधानको धारा 22 यातना विरुद्धको जुन शोषण छ नि, यातना विरुद्धको पाठ सिकाइदिएँ मैले तिनीहरूलाई। तपाईँले संविधान पढ्नु भएको छैन
होइन, सभापतिज्यू, आज तपाईँलाई जस्तै उहाँलाई तारिक हिरासत दुनियाँ दिवाना भएको छ, उहाँहरूको बारेमा के भन्नुहुन्छ?
हो। मैलाई यो जुन म प्रति लागेको जुन छ नि अपराध, मान्छे मार्ने उद्योग लगाए नि, म जस्तो म सडकमा हिँड्ने मान्छे, कलम बेचेर जीविका पाल्ने मान्छेलाई त 10 वर्ष कैद गराए र 1 वर्ष 1 लाख रुपियाँ धरौटीमा त के 1 लाख जरिवाना भनेर बिगो थपे भने रवि त मजाले अमेरिका बसेका, हाइफाई होइन, तलाब पनि राम्रै खाने भन्ने कुरा आएछ, अन्त गाडी चढेका यिनीहरूको फेरि म नहुँदा म हुँदा के केपीको शासन सबथोक बन्द हुन्छ? के लेखक यी 35 वर्ष देश बर्बाद पारेको कुनै अवरोध हुन्छ र हुँदैन होला नि त। तर रवि यदि साँच्चीकै रवि निर्दोष भयो भने, रविलाई साँच्चीकै खेदिएन भने यिनीहरूले 35 वर्षसम्म गरेको यो देशको अपराध र गरिरहेको अपराधलाई तत्काल रोक्न सक्ने त रविसँग त्यो देखे नि। त्यस कारणले मलाई के लाग्यो भने मलाई यो म हिरासतमा बस्दै गर्दा, म जेलमा बस्दै गर्दा, म माथि जुन किसिमको आरोप लगाउँदै गर्दा मलाई त यति आरोप लगाइयो भने, म माथि त यति प्रतिशोध गरियो भने रवि लामिछानेप्रति त स्वतः स्फूर्त यिनको सब थोक सिद्धिने भयो। यिनलाई रवि लामिछाने निर्दोष हुन् भन्ने कुरा मलाई झन् एउटा अर्को प्रमाण के भयो, थपियो नि त।
होइन, अब अन्तिममा सारा नेपाली जनताहरूलाई चासो र गुनासो साथ हेर्नु भएको छ, उहाँलाई के सन्देश दिनुहुन्छ, के भन्नुहुन्छ?
आमा र बा, दाई र दिदी, बहिनी र काका र काकी, विश्वमा जुनसुकै देशमा बसेकै भएका भए पनि हुम्ला जुम्ला हुँदै मुगु अथवा सुदूरपश्चिम र उताको कोशी, मधेस अथवा बागमती, लुम्बिनी र गण्डकी, जुनसुकै प्रदेशमा बस्नुहुने र विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यी अपराधीहरूले मलाई करार गरे जस्तै मैले मान्छे कुटेको छैन। मैले त्रिपाठीप्रति मेरो सदा सम्मान छ, त्रिपाठीको मैले कुनै पनि टाई कसेको छैन, मेरो कुनै योजना छैन त्रिपाठीलाई सिद्ध्याउनुपर्छ भनेर, त्रिपाठीलाई हान्नुपर्छ, पिट्नुपर्छ, यसलाई सिद्ध्याउनुपर्छ, ठोक्नुपर्छ भनेर मेरो कुनै योजना छैन, कुनै पनि संलग्नता छैन। तर आज मलाई मान्छे मार्ने उद्योगमा मुद्दा दर्ता गरियो, आज त्यसको ट्याग लगाइएको छ। यिनीहरूले त लगाए लगाए, तर सम्पूर्ण नेपाली जनताले यिनीहरूले लगाएको ट्याग नमानेर न्यायालयले मलाई जुन दिन निर्दोष साबित गर्नेछ, त्यो निर्दोष साबित हुनको लागि म न्यायालयप्रति विश्वास रहेर म काम गर्नेछौँ। सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म निर्दोष छौँ,